प्रतिनिधि सभाको बैठकबाट बाहिरिँदै गर्दा डिपी अर्याल, विनिता कठायत, त्यस्तै गरिकन राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसद हरि ढकालले पनि आज बाहिर आक्रोश पोखेका छन्। सबैको लागि खोल्न हो कि खालि रवि लामिछानेलाई केन्द्रमा राखेर रवि लामिछानेको लागि खोलियो? के छ तपाईँहरूको बुझाइ?
अहिलेको सरकारको बुझाइ चाहिँ रवि लामिछानेको लागि खोलिएको होला।
सभामुख चाहिँ हामीलाई न्युट्रल भएको जस्तो चाहिँ महसुस भएन, किन रवि लामिछानेको जुन केस छ त्यो हिसाबले चाहिँ संसदीय नियमावलीको हिसाबले चाहिँ कानुनको हिसाबले त रवि लामिछाने त जेलमा त हुनुहुँदैन, होइन?
पहिलो वर्ष भाडामा बस्यो, एक कार्यकाल सकेपछि घर बनायो, पेसा व्यवसाय केही छैन। अहिले कता कता त रोपनी रोपनी मान्छे घर, तिनका चाहिँ शुद्धिकरण हुँदो रहेछ। तिनलाई चाहिँ शुद्धिकरणको मुद्दा परे यो खाली हुन्छ, खाली होला, खाली होला, खाली होला, खाली होला। र यो प्रतिस्रोत अहिले म यति तपाईँले यो विषय निकालिहाल्नुभयो, जुन शैली नयाँ दलप्रति देखाइएको छ नि, अर्को चिज नि भन्नु मन लाग्यो आज। मर्ने बेलामा घरमा मरेको नै मरण नै ठिक हुन्छ नि त, जेलभन्दा घरको मरण ठिक हो नि त।
सबैले चाहना त्यही
जेलको मरण होला, यत्तिकै यत्तिकै त चल्दैन होला।
लाखौँ पर्ने घडी, लाखौँ पर्ने चस्मा, लाखौँ पर्ने जुत्ता, लुगाहरू लगाएर जसरी हिँडिरहेका छन्, अब सबैको सम्पत्ति शुद्धिकरण हुनुपर्छ।
सदन पनि यो भुमरीमा फस्यो र जस्तो सरकारले चाहिँ गरिराखेको छ रवि लामिछानेप्रति, त्यसरी नै चाहिँ सदनले पनि गर्न थालेको छ। त्यही
को छ सहकारी ठग?
रवि लामिछानेलाई इङ्गित गर्नुभएछ।
रवि लामिछाने चाहिँ सहकारीको अध्यक्ष छ, सञ्चालक छ, सदस्य छ, ऋणी छ, सेयरकर्ता छ। के हो रवि लामिछाने? यदि रवि लामिछानेलाई मुद्दै लगाउने हो भने कम्पनी ऐन अन्तर्गत लगाउनु पर्थ्यो, किनकि गोर्खा मिडिया नेटवर्क प्रणालीको चाहिँ अब एमडी भएको नाताले भनेपछि कम्पनी ऐन आकर्षित हुनुपर्ने ठाउँमा सहकारी ठगी ऐन आकर्षित हुन्छ कहीँ? 89 अरब सहकारी ठगी प्रकरणमा 89 अरबमा 70% एमालेका केन्द्रीय नेताहरू सहभागी छन्, 30% कङ्ग्रेस छन्। सहकारी ठग को हो?
कानुन मन्त्रीका प्रतिक्रिया पनि हामी यहाँ समक्ष राख्नेछौँ। अहिले सरकारको जुन पब्लिकमा सर्भिस डेलिभरी छ त्यसमा किन तपाईँहरूको ध्यान गएको छैन?
सहकारीको समस्यालाई समाधान गर्न अध्यादेश ल्याएको छ।
परिणाम के भन्न खोजेको मैले?
यस्ता परिणाम एक दिनमा दुई दिनमा, परिणाम एक दुई दिनमा देखिने हो। म तपाईँलाई सोध्छु, तपाईँले गर्ने रासलीला अनि अरूले गर्ने क्यारेक्टर ढिला, यस्तो पनि हुन्छ?
सामाजिक सञ्जाल पनि प्रधानमन्त्रीज्यूको लागि अहिले तनावको विषय बनेको छ अरे।
हामीलाई यसलाई चाहिँ नियन्त्रण लिनुपर्छ भन्ने जुन इन्टेन्सन बोकिया छ अहिलेको सरकारले, उनीहरूले चाहिँ नियन्त्रण गर्न खोजिराखेको छ।
सभामुखज्यूसँग चाहिँ यस विषयमा कहाँ पुगेको छ यसमा अध्ययन गर्नुहोस् पनि भनेका छौँ।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। यति बेला हामी सङ्घीय संसदको प्रतिनिधि सभा र राष्ट्रिय सभाको सङ्घीय संसदको प्राङ्गणमा छौँ र आज प्रतिनिधि सभाको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसदहरूले रवि लामिछाने हो, रास्वपाका सभापति रवि लामिछानेको सांसद पद निलम्बनको विषयलाई उठान गरेका छन् र यहाँहरूलाई स्मरण नै छ, हिजो मात्र पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि यो विषय रवि लामिछानेको विषयमा बोलेका थिए। त्यस्तै गरी रास्वपाकी सांसद सोभिता गौतमले पनि सम्पत्ति शुद्धिकरण एउटा मनोगत रूपमा त्यो खालको मुद्दा चलाउने र हाम्रा सभापतिको पद सांसद पदलाई चाहिँ निलम्बन गरिदिने, यो चाहिँ रवि लामिछानेको सांसद पद निलम्बन गर्नकै लागि चलाइएको मुद्दा हो भनेर हिजो सोभिता गौतमले पनि बोलेका थिइन्। आज डिपी अर्याल, राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक सभापति, पूर्व मन्त्री माननीय सांसद डिपी अर्यालले आज प्रतिनिधि सभामा आफ्नो कुराहरू राखेका छन्। त्यस्तै गरिकन विनिता कठायत, राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसद विनिता कठायतले पनि बोलेकी छन्। त दर्शकवृन्द, आज प्रतिनिधि सभाको बैठकबाट बाहिरिँदै गर्दा डिपी अर्याल, विनिता कठायत, त्यस्तै गरिकन राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसद हरि ढकालले पनि आज बाहिर आक्रोश पोखेका छन्। त्यति मात्र होइन, माओवादी केन्द्रका माननीय सांसद लेखनाथ दाहालले पनि आक्रोश पोखेका छन् र यतिसम्म आक्रोश पोखेका छन् कि अब केही छैन, रवि लामिछानेलाई सम्पत्ति शुद्धिकरणमा त्यो परीक्षणमा हाम्रा पार्टी सभापति त्यो परीक्षणमा होमिन परीक्षा दिनको लागि तयार हुनुहुन्छ। के अरू चाहिँ तयार हुनु नपर्ने? अरूको विषयमा चाहिँ सम्पत्ति शुद्धिकरणमा परीक्षण हुनु नपर्ने? मनी लाउन्डरिङको विषय चाहिँ अरूलाई लागू नहुने? अहिलेका वर्तमान प्रधानमन्त्रीकै विषयमा धेरै खालका प्रश्न उठेका छन्, उहाँले परीक्षा दिनु नपर्ने? पूर्व प्रधानमन्त्रीको बारेमा प्रश्न उठेका छन्, उहाँहरूले परीक्षा दिनु नपर्ने सम्पत्ति शुद्धिकरणको? र यदि सम्पत्ति शुद्धिकरणको विषयमा अहिले रवि लामिछानेलाई जसरी सम्पत्ति शुद्धिकरणको कसीमा तानिएको छ त्यही ढङ्गबाट अहिले प्रतिनिधि सभामा माननीय सांसदहरूलाई यसै गरी कसीमा तान्ने हो भने यो प्रतिनिधि सभा रित्तो हुन पनि बेर लगाउँदैन। हामी त यही आग्रह गर्छौँ, आज हरि ढकालले भनेका छन्, म त यही आग्रह गर्छु कति दिनसम्म सम्पत्ति शुद्धिकरणको मुद्दाबाट र विभिन्न काण्डबाट हाम्रा माननीय सांसदहरू, हाम्रा नेताज्यूहरू चाहिँ भाग्नुहुन्छ। सधैँ उहाँहरूको सत्ता त नरहला, जुन दिन तानिनुहुन्छ त्यस बेला थाहा हुन्छ। म त यही कामना गर्छु कि उमेर पाका भइसकेका हाम्रा देशका नेताज्यूहरूको मृत्युवरण चाहिँ जेलमा नहोस् भन्ने यो सम्मको तर्क चाहिँ हरि ढकालले गरेका छन्। त्यति मात्र होइन, यति बेला अध्यादेशको विषयमा पनि धेरै खालका प्रश्नहरू उठिरहेका छन् र हामीले कानुन मन्त्रीसँग पनि सवाल जवाफ गरेका छौँ। कानुन मन्त्रीका प्रतिक्रिया पनि हामी यहाँ समक्ष राख्नेछौँ। अहिले सरकारको जुन पब्लिकमा सर्भिस डेलिभरी छ त्यसमा किन तपाईँहरूको ध्यान गएको छैन र अहिले जसरी अध्यादेश ल्याउनु भएको थियो अति आवश्यकीय सहकारी पीडितलाई पनि न्याय दिने खालको र त्यस्तै गरी पब्लिकलाई पनि सर्भिस डेलिभरीमा चाहिँ असाध्यै राम्रो हुने, कुनै पनि फाइल एक हप्ताभन्दा बढी राख्न नपाउने लगायतका कुराहरू आएका थिए। अब लगभग एक महिना अध्यादेश आएको भइसकेको छ, 60 दिनभित्र पारित गर्न सकिएन भने त्यसले लेजिटिमेसी प्राप्त गर्दैन। त्यस कारणले गर्दा अहिलेको सरकार किन यस्तो काममा चाहिँ ध्यान दिइरहेको छैन, जहाँ चाहिँ एउटा जनतालाई चाहिँ सेवा दिनुपर्ने काममा भनेर हामीले कानुन मन्त्रीसँग पनि प्रतिक्रिया लिएका छौँ र त्यो प्रतिक्रिया पनि आजको यो भिडियोमा हामी सामग्री प्रस्तुत गर्नेछौँ। त दर्शकवृन्द, अहिले जुन खालको विषय प्रसङ्गहरू उठेको छ, जस्तो रवि लामिछानेले यतिका पैसाहरू जुन धरौटमा कसरी ल्याए भन्ने खालका प्रश्नहरू पनि आइरहेका थिए। हिजो चितवन जिल्लाका स्थानीयहरूले आफ्ना जग्गाका लाल पूर्जाहरू पनि लिएर आएका छन्, त्यसमा पनि हामीलाई प्रदर्शन गरेका छन्। हामी आवश्यक पर्यो भने हामी यो लाल पूर्जा चाहिँ हामी जहाँ दिनुपर्ने हामी बुझाउन तयार छौँ भन्ने कुराहरू आएको छ। यो प्रश्न पनि हामीले डिपी अर्यालसँग चाहिँ हामीले प्रश्न राखेका छौँ। त दर्शकवृन्द, समग्रमा अहिलेको सामाजिक सञ्जाल सम्बन्धी विधेयकका कुराहरू छन्, त्यसमा पनि राष्ट्रिय स्वतन्त्र पार्टी त्यस्तै गरी माओवादी केन्द्रले उठाइरहेकै छ र त्यसमा पनि धेरै खालका कुराहरू अहिले यति बेला आइरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले हिजो मात्रै टिकटकरहरूसँग चाहिँ भेट गर्नुभएको छ र अहिले हामीलाई जानकारी कतिपयले के दिइरहेका छन् भने प्रधानमन्त्री केपी शर्मा ओलीलाई यति बेला विशेष गरिकन प्रधानमन्त्रीज्यूलाई तीनवटा कुराले चाहिँ कतै कतै छुएको छ अरे। एउटा रहेको छ सामाजिक सञ्जाल, उठ्ने बित्तिकै यता हेर्दा पनि उहाँको विरुद्धमै कमेन्ट्सहरू आउने, उहाँको विरुद्धमै त्यो खालको प्रतिक्रियाहरू आउने, सामाजिक सञ्जाल पनि प्रधानमन्त्रीज्यूको लागि अहिले तनावको विषय बनेको छ अरे। त्यस्तै गरी अर्को विषय चाहिँ रहेको छ अहिले जसरी चाहिँ अहिलेसम्म छिमेकी मुलुक भारतले अहिलेसम्म औपचारिक निम्तो प्रधानमन्त्री केपी शर्मा ओलीलाई दिइरहेको छैन। त्यसैले गर्दा वैदेशिक सम्बन्धको विषयमा र विशेष गरी भारत र अमेरिकाको सम्बन्धले पनि कहीँ कतै उहाँलाई चाहिँ कसरी मिलाउने, के खालको स्थिति बनाउने, कसरी सौहार्दपूर्ण अझ घनीभूत रूपमा चाहिँ सम्बन्ध विकास गर्ने भन्ने कुराले पनि त्यो प्रसङ्गले पनि सताइरहेको छ अरे। र अर्को विषय प्रसङ्ग भनेको चाहिँ कुनै पनि बेला हिजो कोशी प्रदेशमा जसरी केदार कार्कीलाई चाहिँ मुख्यमन्त्री बनाइयो, त्यसै गरी कहीँ कतै नेपाली कङ्ग्रेसका माननीय सांसद डाक्टर शेखर कोइरालालाई कतिपय असन्तुष्ट नै छन् अहिले पनि। अहिले नेकपा एमालेमा पनि दुईवटा तीनवटा किताहरू देखिएको छ। बाहिर बोल्यो भने त उहाँहरूलाई कारवाही भइहाल्छ, जस्तो कि भीमरावलाई भयो। जस्तो अहिले जसरी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको जसरी नामहरू चाहिँ एमाले पार्टीसँग र अब आगामी दिनमा चाहिँ राजनीति गर्ने नगर्ने विषयमा जसरी विषयहरू आइरहेका छन्, विद्यादेवी भण्डारीका लाइनकाहरूले नेकपा एमाले भित्रकैले पनि केपी शर्मा ओलीको प्रस्तुतिमा त्यति साह्रो चाहिँ राम्रो मानिरहेका छैनन् रे भन्ने सम्मका जानकारी हामीलाई केही एमालेकै साथीहरूले दिनुभएको छ। अब त्यो कति सत्य हो उहाँहरू नै जान्नुहोस्। तर त्यस कारणले गर्दाखेरि यो खालको तीनवटा तनाव चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीलाई छ। त्यसैले उहाँ त्यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा सोचिरहनु भएको छ र त्यही व्यवस्थापन गर्ने मध्येकै सामाजिक सञ्जाल सम्बन्धी विधेयक र त्यो भित्रका कडा कडा बुँदा जसले नियमनको नाममा नियन्त्रण गर्छ, त्यो खालको विधेयक चाहिँ ड्राफ्ट भयो र यहाँनिर चाहिँ आयो, राष्ट्रिय सभामा दर्ता भयो भन्ने सम्मका चाहिँ अहिले आरोपहरू पनि आवाजहरू पनि उठिरहेका छन्। फेरि यो हामीलाई जानकारी गराउने नेपाली कङ्ग्रेस र नेकपा एमालेकै साथीहरूले चाहिँ हामीलाई जानकारी गराउनु भएको हो। त दर्शकवृन्द, खैर जे होस्, अब हेर्नु यो छ, अब आगामी दिनमा कसरी के हुन्छ र रवि लामिछानेको यति बेला पोखरा गएको जानकारी पनि हामीलाई प्राप्त भएको छ तारिखको लागि कास्की जिल्ला अदालतमा। र अब आज यहाँ जसरी प्रश्नहरू उठेको छ, अब के हुन्छ हेर्नु बाँकी नै छ। सभामुखमाथि अहिले रवि लामिछानेको निलम्बनको विषयले गर्दा धेरै नै दबावहरू एकपछि अर्को गर्दै बढिरहेको छ र अहिले आम जनताहरूले भनिरहेका छन् सम्पत्ति शुद्धिकरणको मुद्दा लगाएर रवि लामिछानेको यदि सांसद पद निलम्बन हुन्छ भने यहाँ हिजो राजनीतिमा आउँदाखेरि चप्पल लगाएर आएका जति पनि नेताहरू छन् आज पजेरो, प्राडो, ल्यान्ड क्रुजरहरूमा जसरी हिँडिरहेका छन्, करोडौँ पर्ने अलिसान महल जसरी प्रयोग गरिरहेका छन्, लाखौँ पर्ने घडी, लाखौँ पर्ने चस्मा, लाखौँ पर्ने जुत्ता लुगाहरू लगाएर जसरी हिँडिरहेका छन्, अब सबैको सम्पत्ति शुद्धिकरण हुनुपर्छ भन्ने खालको आवाज अहिले यति बेला उठिरहेको छ र सभामुख पनि दबावमा पर्दै जानुभएको छ। त दर्शकवृन्द, समग्र अब आजको यो बाहिरको राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसदहरूको प्रतिक्रिया र माओवादी केन्द्रका माननीय सांसदको प्रतिक्रिया यहाँ समक्ष हामी प्रस्तुत गर्दैछौँ। यति बेला हामीसँग राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक सभापति माननीय सांसद पूर्व मन्त्री डिपी अर्याल हुनुहुन्छ। माननीयज्यू, आज रवि लामिछानेको सांसद पद निलम्बनको विषयमा आज प्रतिनिधि सभाको बैठकमा तपाईँले आवाज उठाउनु भएको छ, यसको अन्तर्य के हो?
संविधानत बनेको प्रतिनिधि सभाको नियमावली र त्यसको 248 को 3 त्यसलाई टेकेर, त्यसमा टेकेर सम्माननीय सभामुखज्यूले पार्टी सभापतिज्यूको जुन संसदीय दलको नेता हुनुहुन्छ र सांसद पद छ त्यो चाहिँ फुक्का गरिदिनु पर्यो। त्यो चाहिँ कानुन त फुक्का गर्नुपर्ने देखिन्छ। त्यस कारणले त्यो फेरि मैले फेरि दोहोऱ्याएर भन्ने गरेको छु, यो संसदको प्रतिनिधि सभाको नियमावली जुन छ यो चाहिँ अल्पमत बहुमत भएर यो नम्बरको आधारमा सरकार प्रतिपक्ष र पक्ष भएर बनेको होइन, यो चाहिँ सर्वसम्मतबाट बनेको नियमावली हो र हामी संविधानको आधारमा संविधानमा टेकेर बनेको नियमावलीमा चल्ने सांसदहरू हौँ। त्यस कारणले त्यो नियमावलीमा टेकेर फुका गर्नु पर्यो भन्ने एकदम स्पष्ट कानुन त मेरो विषय हो।
जस्तो नि मानवज्यू, तपाईँहरू जस्तो रवि लामिछाने सहित तपाईँ पनि हुनुहुन्थ्यो, सभामुखज्यूको चाहिँ सचिवालयमा उहाँको कार्यकक्षमै गएर तपाईँहरूले चाहिँ एउटा लिखित निवेदन दिनुभएको थियो र सभामुखले भनेको उत्तर पनि अहिले पनि हामीलाई स्मरण छ कि तपाईँहरू आइहाल्नुभयो, अब यसमा म छलफल चलाउँछु, बहस चलाउँछु भन्नुभएको थियो। त्यो अपडेट के भयो? सभामुखले के अपडेट गराउनु भयो? छलफल बहस सुरु भयो यो विषयमा?
हामीले 2 दिन अगाडिको संसदीय दलको बैठकमा नि यो कुरा उठाएर प्रमुख सचेतकलाई सभामुखज्यूसँग चाहिँ यस विषयमा कहाँ पुगेको छ यसमा अध्ययन गर्नुहोस् पनि भनेका छौँ र संसद सचिवालयमा महासचिवज्यूसँग यो विषयमा चासो राखेका छौँ। त्यस कारणले अब आशा गरौँ उहाँको पनि प्रक्रियामा हुनुहोला र प्रक्रिया पुरा गरेर आएको छैन, अपडेट आएको छैन।
त अपडेट आएको छैन। जस्तो मान्छे अहिले अब सम्पत्ति शुद्धिकरणको दफालाई चलाइयो रवि लामिछानेको कस्टमा, अब यो खालको डन्डा चलाउने हो भनेदेखि त यहाँ के के हुन्छ, के के हुन्छ, तपाईँहरू तयार हुनुहुन्छ, मैबाट सुरु गरौँ भनेर पनि हिजो पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि पोडियममा बोल्नुभयो। यहाँलाई के लाग्छ, आज रवि लामिछाने तपाईँका पार्टी सभापतिलाई जुन डन्डा सम्पत्ति शुद्धिकरणको चलाइएको छ प्रतिनिधि सभा नियमावलीलाई बाइपास गरेर, यो डन्डा अब अरूको विरुद्धमा चल्ने सम्भावना कतिको छ? हिजो सोभिता गौतम माननीयले पनि बोलिरहनु भएको थियो, यो घटनालाई कसरी लिनुभएको छ? अब अरूमा पनि यो खालको परीक्षण हुन आवश्यक छ कि छैन?
यो चाहिँ अब ढिलो र छिटो हुनसक्छ, समय कुन बेला त्यसको टाइमिङको कुरा मात्रै हो। उहाँहरूले खोल्नु भएको छ, त्यो खोल्नु चाहिँ सौभाग्य हो उहाँहरूका लागि पनि र हाम्रो नेपाली समाजको लागि, परिवर्तनको लागि, भ्रष्टाचार अन्त्यको लागि, सुशासनको लागि यो जे खोलिएको छ, जुन रुट, जुन बाटो खोलिएको छ, यो ट्र्याक मात्रै खुलेको हो, यसमा चाहिँ धेरै काम हुन बाँकी छ। त्यस कारणले त्यो काम ढिलो छिटो हुन्छ।
होइन, सबैको लागि खोल्नु हो कि खालि रवि लामिछानेलाई केन्द्रमा राखेर रवि लामिछानेको लागि खोलियो? के छ तपाईँहरूको बुझाइ?
अहिलेको सरकारको बुझाइ चाहिँ रवि लामिछानेको लागि खोलिएको होला, तर नेपाली जनताको लागि र हामीहरूको लागि जो नयाँ राजनीतिमा प्रवेश गरेकाहरूका लागि चाहिँ जसले राजनीतिलाई पेसा बनाएर आएका छन् उनीहरूको लागि सबभन्दा बढी प्रभावित हुने चाहिँ यो इस्यु हो। त्यो इस्यु ढिलो छिटो सबैका लागि लागू हुन्छ।
अब अन्तिम प्रश्न, रवि अहिले विशेष गरी सत्तारूढ दलका कतिपय साथीहरूले फेसबुकमा पनि स्ट्याटस, सामाजिक सञ्जालमा र कतिपय नेताहरूले पनि बोलिरहनु भएको छ, रवि लामिछानेको फलानो ब्याङ्कले चाहिँ कसरी ब्याङ्क ग्यारेन्टी गरो, कहाँबाट आयो भनिरहेको बेलामा हिजो चाहिँ चितवनका स्थानीयले घर जग्गाको लाल पूर्जा बोक्दै आए रवि लामिछानेको लागि। यो घटनालाई कसरी हेर्नु भएको छ?
नै जनता हाम्रो साथमा छन्, हुनुहुन्छ भन्ने कुरा त यो स्पष्ट भइरहेकै कुरा हो। त्यसलाई अझ कागजी रूपमा पनि उहाँहरूले प्रमाणित गर्न खोज्नु भएको हो। यो पोखरादेखि नै सुरुवातदेखि नै भएको कुरा हो। कतिले अब त्यो मिडियामा आयो आएन, देखियो देखिएन आफ्नो ठाउँ छ। नेपाली जनताले स्वदेशमा मात्रै होइन विदेशमा बस्नुहुने नेपाली नागरिकहरूले पनि रवि लामिछानेको लागि कति धरोटी चाहिन्छ त्यो धरोटी हामी राख्न तयार छौँ र त्यो प्रमाणित गरिदेऊ, बिगो प्रमाणित गर, बिगो देखाऊ, रवि लामिछानेले गल्ती गरेको हो भने प्रमाणित गर, कति तिर्नुपर्छ हामी तिर्न तयार छौँ भनेर यो विदेशमा बस्ने नागरिकलेसम्म भनेको कुरा हुनाले अब यो चाहिँ नागरिक जनताहरू सत्यको पक्षमा, रविजीको पक्षमा, राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा, स्वतन्त्रहरूको पक्षमा र नयाँ राजनीतिक दलहरूको पक्षमा छ भन्ने प्रमाणित हो।
तर पनि सरकारी वकिलको चाहिँ जागिर धरापमा परिरहेछ माननीयज्यू चितवनमा।
त्यो सरकार दुई तिहाईको दुईटा ठुला दलको सरकारले गर्ने जानेको यस्तै यस्तै काम त हो नि, त्यो गर्न दिनुहोस् न, गर्न दिनुहोस् न, हिसाब किताब बेला आएपछि भइहाल्छ नि।
हस्, धन्यवाद माननीय।
गिरफ्तारी राजनीति पूर्वाग्रह थियो भन्ने कुराको पुष्टि यी बीचका घटनाक्रमले यहाँभन्दा अरू गर्ने जरुरी छैन। त्यो पूर्वाग्रह गरिमामय सदनसम्म, संसदसम्म र सभामुखको विवेकसम्म आइपुग्न हुँदैन। त्यो नयाँ दलप्रतिको त्यो प्रतिस्रोत र पूर्वाग्रह सभामुखज्यूको विवेकसम्म आइपुग्न हुँदैन भन्ने मलाई लाग्छ। आज यो नजिर यदि ल ठिक छ, कसैले सम्पत्ति शुद्धिकरणको चाहिँ कुनै नेताको अब शुद्धिकरण त यहाँ त अनौठो हुँदो रहेछ, फेरि अनौठो शुद्धिकरण, 4-5 चोटि सांसद बन्यो, यहाँ काठमाडौँ टेक्दाखेरि पहिलो वर्ष भाडामा बस्यो, एक कार्यकाल सकेपछि घर बनायो, पेसा व्यवसाय केही छैन, अहिले कता कता त रोपनी रोपनी मान्छे घर, तिनका चाहिँ शुद्धिकरण हुँदो रहेछ। अब तिनलाई चाहिँ शुद्धिकरणको मुद्दा परे यो खाली हुन्छ
यो संसद खाली हुन्छ?
होला नि त, यो नजिर त्यही बनाउनु खोज्या हो। खाली होला, खाली होला, खाली होला, खाली होला, खाली होला।
तपाईँले स्ट्यान्ड लिनुहुन्छ?
र यो प्रतिस्रोत अहिले म यति यति तपाईँले यो विषय निकालिहाल्नुभयो, जुन शैली नयाँ दलप्रति देखाइएको छ नि, अर्को चिज नि भन्नु मन लाग्यो आज। राजनीति त सधैँ मैले एउटा मेरो फेसबुकमा म आफूले एउटा कविता नि पोस्ट गरेको थिएँ, सधैँ त उहाँहरूकै कब्जामा त होइन होला नि त, यो बग्दै बग्दैन।
एक नासले पानी बग्दैन कहिले।
अर्को चिज नि भन्नु मन लाग्यो, घरमा मर्ने बेलामा घरमा मरेको नै मरण नै ठिक हुन्छ नि त, जेलभन्दा घरको मरण ठिक हो नि त, जेलको मरण होला यत्तिकै यत्तिकै त चल्दैन होला, होइन?
सबैले चाहना त्यही लाग्छ, छोड्नुहुन्न तपाईँहरूले।
यति होला, हुन्छ त, सम्भव छ। प्राकृतिक एकदम एउटा प्राकृतिक सिद्धान्त के हो भने परिवर्तनशील, परिवर्तन त हो नि त, हुन्छ नि त। अझ भुइँमा यसरी उठिरहेको छ आवाजहरू, अनि भ्रष्टाचार विरुद्ध आम नागरिकको यो जागरुकता, अनि मरण घरमा नहोला है, जेलमा होला।
त्यसको लागि चाहिँ फेरि रविजी गृहमन्त्री नै बन्नु पर्ला कि तपाईँहरूले यतिकै सरकार बाहिर?
होइन, अभियान, यो अभियान छोडिदिनुहोस्, सभापति यो पार्टी यो अभियानले त चल्यो नि त, अभियान त चल्यो नि, चल्यो, चौथो दल बनायो, बन्यो। अस्ति डाक्टर स्वर्णिम वाग्लेले यसको तिनवटा चाहिँ खण्ड हुन्छ, एउटा खण्ड एउटा इग्नोर गरिदिने, हेप्ने के भनी, अनि यो अभियानले त्यो सार्थकता पाएको दिन जुन शैली अहिले यो गरिरहेछ एकदमै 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 गलत भइरहेको छ र यो युवा आवाजहरू दबाउन खोज्दाका परिणामहरू भयावह हुन्छ।
हिजो चाहिँ सुमाना माननीयज्यूले चाहिँ सदनमा पनि बोलिसक्नुभयो होइन, यसको विषयमा नियमन गर्न चाहिँ पाइन्छ कुनै पनि हिसाबले चाहिँ, यसलाई चाहिँ कतिको कुन चाहिँ मापदण्डमा कसरी राख्ने भनेर गर्न चाहिँ पाइन्छ, तर नियन्त्रण चाहिँ गर्न पाइँदैन। अहिलेको सरकारको चाहिँ नियत नै चाहिँ नियन्त्रण गर्ने नियत छ क्या, यो चाहिँ सबैले देखि नै रहेछ कि सामाजिक सञ्जालतर्फबाट चाहिँ उहाँहरूले आफैले के बोल्नु भएको थियो त्यसकै ब्याकफायर भइरहेको छ नि त। अहिले मान्छेले पहिला के बोलेको थियो, कस्तो बोलेको थियो भन्ने कुरा चाहिँ ब्याकफायर भइरहेको छ। उहाँलाई घाटा, हामीलाई घाटा भएको छ, हामीलाई यसलाई चाहिँ नियन्त्रण लिनुपर्छ भन्ने जुन इन्टेन्सन बोकिया छ अहिलेको सरकारले, उनीहरूले चाहिँ नियन्त्रण गर्न खोजिराखेको छ। तर चाहिँ यो अनलाइन सोसल मिडिया प्लेटफर्महरू भनेको चाहिँ धेरैजनाको बिजनेस हुन्छ नि, अब मान्छेले कतिजनाले काम गरेर पनि हुन्छ नि, त्यो बिजनेस प्लेटफर्म भनेको एकदम सही प्लेटफर्म पनि छ नि त, अनलाइन बिजनेस गर्ने मान्छेहरू भयो धेरैजनाको लागि चाहिँ त्यस्तो किसिमले चाहिँ नियन्त्रण गर्न चाहिँ पाइँदैन। जुन चाहिँ अहिले पछिल्लो समयमा चाहिँ के अरे बोल्न दे सरकार भनेर चाहिँ ह्यासट्याग त्यो पनि गरिरहेछ, नेपाल सरकारलाई चाहिँ गरि नै रहेको छ। त्यो हिसाबले चाहिँ नियन्त्रण चाहिँ गर्न पाइँदैन भन्ने नै हो।
त्यसो भए अब यो अहिले त भर्खर मात्र राष्ट्रिय सभामा दर्ता मात्रै भएको छ, यसलाई चाहिँ अब प्रतिनिधि सभातिर पनि आउने कुरा होला नै। यसमा तपाईँहरूको चाहिँ स्ट्यान्ड कस्तो रहन्छ, के गर्नु?
हामी त नियन्त्रण गर्न पाइँदैन यो विधेयकलाई चाहिँ, हामी त विरोधको उसमा चाहिँ हामी पनि गरिहाल्छौँ, बोल्छौँ हामी यसलाई चाहिँ, हामी यसको सपोर्टमा त छैनौँ।
अब अर्को एउटा अर्को प्रसङ्ग, जस्तो कि रविजीलाई संसदमा प्रवेश दिइएको छैन होइन, उहाँ यद्यपि जानुभएको थियो, आफै रिक्वेस्ट गर्नुभएको थियो मेरो चाहिँ निलम्बन फुक्या गरिपाउँ, जनप्रतिनिधि हो, कमसेकम चाहिँ आफ्नो जनताको मत राख्न पाउने अधिकार राख्छु भनेर चाहिँ प्रवेश दिउँ भनेर चाहिँ जानुभएको थियो, तर ब्रेक लगाइदिनु भयो सभामुखले। त्यसलाई तपाईँहरूले कसरी हेर्नु भएको छ, किन चाहिँ उहाँलाई प्रवेश दिइएको छैन जस्तो लाग्छ तपाईँलाई?
सभामुख भन्ने बित्तिकै कुनै पनि पार्टीबाट पनि रिजाइन दिन्छ क्या, सभामुखको पदमा बस्दाखेरि पार्टीबाट पनि रिजाइन दिन्छ होइन। रिजाइन दिइसकेपछि किन रिजाइन दिन्छ भने सभामुख भनेको न्युट्रल हुनुपर्छ भनेर यथास्थित भएर उहाँले चाहिँ बोल्नुपर्छ भन्ने हो नि त। तर हाम्रो सभामुख चाहिँ हामीलाई न्युट्रल भएको जस्तो चाहिँ महसुस भएन, किन रवि लामिछानेको जुन केस छ त्यो हिसाबले चाहिँ संसदीय नियमावलीको हिसाबले चाहिँ कानुनको हिसाबले त रवि लामिछाने त जेलमा त हुनुहुँदैन होइन। त्यो हिसाबले रवि लामिछाने चाहिँ आउन पाउनुपर्छ, यसको फुक्का हुनुपर्छ भनेर हामीले सदनमा बोली पनि राखेका छौँ। मेन चाहिँ त्यही नै हो, सदन सरकार त थियो थियो, सदन पनि यो भुमरीमा फस्यो र जस्तो सरकारले चाहिँ गरिराखेको छ रवि लामिछानेप्रति त्यसरी नै चाहिँ सदनले पनि गर्न थालेको छ, त्यही नै।
प्रतिनिधि सभाको इतिहासमा यो पहिलोपटक होला छलफलमा जाँदा जाँदै सम्बन्धित चाहिँ विधेयकलाई नै अनुसूचीबाट हटाइदिनु पर्ने होइन। उहाँहरूको एउटा चाहिँ प्रक्रियागत त्रुटि पनि देखिन्छ र बदनियत पनि देखिन्छ। दुइटै कारणले गर्दा आजको बैठक चाहिँ आकस्मिक स्थगित भएको छ। र होइन, बदनियत भन्न खोजेको भने जब राष्ट्रिय सभाको विधान समितिले सर्वसम्मत पास गरेको विधेयक, प्रतिनिधि सभाको चाहिँ विधान समितिले सर्वसम्मत प्रतिवेदनसहित पास गरेको विधेयक जब टेबल हुने बेलामा चाहिँ फेरि अरू कुनै अनाधिकृत मानिसहरूबाट, सम्बन्धित मन्त्रालयबाट पनि होइन, सम्बन्धित मन्त्रीले स्वीकार्नु पर्थ्यो। कुनै सांसदले कुनै नेपाली कङ्ग्रेसको चाहिँ तर्फबाट होइन एउटा सचेतकजीले गएर यो प्रस्ताव यो पेस गर्दैन होइन, पास गर्दैन अनुरोध गर्ने भने त्यो चाहिँ के थियो, अनाधिकृत ढङ्गले विषयवस्तु आएका छन्। यसको बारेमा अब छलफल हुन्छ, बहस हुन्छ, फेरि विधान समितिमा यो चाहिँ कसले यसरी अब सुनियोजित ढङ्गले राखिया छ, गलत छ कि सही छ कि, प्रक्रियागत त्रुटि त भइगयो, प्राविधिक त्रुटि पनि भयो, तर यो कहाँबाट आयो भन्ने विषयमा अब छानबिन गरिसकेपछि यो विधेयक चाहिँ पेस आउँछ।
नियत के लागेको छ तपाईँहरूलाई? नियत चाहिँ
मलाई लाग्छ अब यो चाहिँ नियत के छ भनेर त त्यसको अध्ययन गर्नुपर्ने हुन्छ, उहाँहरूले दिनु भएन होइन। जो विधेयक विधान समितिले पास गरेको भन्दा अर्को विधेयक आइसकेपछि त त्यो विधेयक हामी कहाँ छैन, जुन विधेयक हामीसँग छ त्यो विधेयक चाहिँ के छ भने उहाँहरूसँग भएन, उहाँहरूसँग भएको विधेयक हामीलाई आएन, सिधै चाहिँ उहाँहरूले रोस्टमा गएर टेबल गरिसकेपछि थाहा भएको हुनाले हाम्रो पार्टीका चाहिँ संसदीय दलका प्रमुख सचेतकज्यूले चाहिँ फेरि बोलेर होइन यो त गलत भयो, जे पास गर्यो त्यो पेस गर्नु पर्यो, जे पास गर्यो त्यो पेस नगर्ने, जे पेस गरिएको छ त्यो पास होइन, छलफलको विषय नभइसकेपछि अचानक के गरियो अब सूचीबाट हटाउने निलम्बित चाहिँ गर्नुपर्ने परिस्थिति सिर्जना भयो। यो चाहिँ के लाग्छ मलाई लाग्छ भने यो सरकारको असक्षमता र अक्षमता पनि हो।
मानिलियो। हिजो तपाईँको पार्टी अध्यक्षले चाहिँ संसदमा सम्बोधन गर्नुभयो, प्रधानज्यूले त सुन्नु भएन, उहाँ आउनु भएन त यो संसदको नेता सुन्नुभएछ, बाहिर बाहिर सुन्नुभएछ, जवाफ के दिइराख्नु भएको छ उहाँले? एमालेका नेताहरूले के दिइरहेछन् भने प्रचण्ड सत्ता नपाएर यति छटपटाएछन्, त्यसको प्रतिबिम्ब संसदभित्र भयो भनेर तपाईँहरूलाई जो जवाफ दिइराख्नु, तपाईँहरूले नि हेरिराख्नु होला नि उहाँको जवाफ होइन?
अब यहाँलाई मैले भन्नै पर्छ, 18 गते सामान्य प्रधानमन्त्री मैले राख्ने 18 गते सामान्य प्रधानमन्त्रीले गरेको सम्बोधन र हाम्रो पार्टीका सदस्यसँग प्रचण्डले हिजो गर्नुभएको सम्बोधन, यहाँले दुवै चाहिँ सम्बोधनलाई हेर्नु पर्यो।
झुटको आरोप लगाउनु भएछ प्रधानज्यूले।
तथ्याङ्क कसले पेस गरेको छ, मिथ्याङ्क कसले पेस गरेको छ, सत्य कसले पेस गरेको छ, भ्रम कसले पेस गरेको छ भने कि अब सम्माननीय प्रधानमन्त्रीज्यूले 18 गते सत्यलाई भ्रमले छोप्न खोज्नु भएको थियो होइन, तथ्याङ्कको नाममा मिथ्याङ्क पेस गर्नुभएको थियो। हाम्रो पार्टीका सदस्यसँग प्रचण्डले प्रमुख प्रतिपक्ष दलको चाहिँ अब नेता भएको नाताले हिजो के गर्नुभयो, भ्रमलाई साफ गरिदिनु भयो होइन, तथ्याङ्कको आधारमा मिथ्याङ्कलाई प्रतिस्थापन गरिसकेपछि सम्माननीय प्रधानमन्त्री चाहिँ अब उत्तेजित हुनुभएको, उहाँको बानी नै त्यस्तो छ। उहाँले चाहिँ अब असाध्यै हल्का प्रतिक्रिया दिनुहुन्छ। हामीले भन्छौँ वस्तुगत सच्चाइलाई आत्मसात गरेर पछिल्लो 7 महिनाको सरकारले गरेका चाहिँ अब व्यथिति, अराजकता, अनियमितता, कुकर्म, दुष्कर्म सबै बिचौलिया मैत्री चाहिँ अब अध्यादेश लेखिनदेखि लिएर जनमैत्री काम एउटा पनि नगरेको कुरा त सत्य हो। तपाईँले जनतालाई पनि सोध्न सक्नुहुन्छ, हामीलाई पनि सोध्न, तपाईँहरू आफै पनि जानकारी हुन्छ। त्यस कारण उहाँहरूले गरेका कामहरूले जनतालाई सहयोग पुग्न, राष्ट्रलाई सहयोग पुग्न, राष्ट्र र जनता हित विपरीत काम गर्नुभएको छ। बिचौलिया दलाल र भूमाफियासँग सम्बन्धित चाहिँ अब अध्यादेश ल्याएर काम गरेको कारणले गर्दाखेरि उहाँहरूलाई छोएछ, सामान्य प्रधानमन्त्रीज्यूलाई चाहिँ कमल प्रचण्डको सम्बोधनले छोएछ, किनकि हो मैले त्यहाँ गलत बोलेको थिएँ, मैले गलत गरेको कुरा उहाँले खण्डन गरिदिनु भयो।
भन्ने कुरा छोएको कुरो, त्योभन्दा बाहेक अरू होइन। धन्यवाद।
सहकारी ठगलाई जोगाउन तपाईँहरू जसरी लाग्नुभयो, हिजो मान्छे मार्नु र हिजो सहकारी ठगहरूको जो बोली एकै छ, त्यो ठ्याक्कै कस्तो नमिल्दो देखियो भनेर यहीँ रघुजी पन्तले तपाईँलाई जिस्काउनु भयो। बाहिर पनि मान्छेले सोधिरहेछन् सहकारी ठग्ने र मान्छे मार्नेहरूको यो गठजोड कस्तो अचम्मको भनेर प्रश्न गरिरहेछन्।
अनि
के भन्नुहुन्छ यो तपाईँहरू सहकारी ठगलाई जोगाउने हो माओवादीले?
अब को छ सहकारी ठग?
रवि लामिछानेलाई इङ्गित गर्नुभएछ रघुजी पन्तले गर्नु
रवि लामिछाने चाहिँ सहकारीको अध्यक्ष छ, सञ्चालक छ, सदस्य छ, ऋणी छ, सेयरकर्ता छ। के हो रवि लामिछाने? रवि लामिछानेलाई अहिलेसम्म पनि गैर कानुनी ढङ्गले मुद्दा लगाएको छ। यदि रवि लामिछानेलाई मुद्दै लगाउने हो भने कम्पनी ऐन अन्तर्गत लगाउनु पर्थ्यो, किनकि गोर्खा मिडिया नेटवर्क प्रणालीको चाहिँ अब एमडी भएको नाताले भनेपछि कम्पनी ऐन आकर्षित हुनुपर्ने ठाउँमा सहकारी ठगी ऐन आकर्षित हुन्छ कहीँ? हो, धनराज गुरुङलाई हुनसक्छ, माननीय ऋषिकेश पोखरेल हुनसक्छ, माननीय चाहिँ ज्ञानबहादुर राई तामाङलाई हुनसक्छ, हो धेरै पात्रहरू माया राईलाई हुनसक्छ, जो प्रत्यक्ष सहकारी ठगी प्रकरणमा जोडिएका कङ्ग्रेस एमालेका सांसदहरूलाई मुद्दा नलाग्ने हो, उहाँहरू ठग नहुने। 14-14 अरब खाने चाहिँ भरत महर्जनहरू चाहिँ कङ्ग्रेसका नेता छन्, सुरेन्द्र भण्डारी कङ्ग्रेसका केन्द्रीय सदस्य छन्, हो देवकुमार नेपाली 2 अरब खाने चाहिँ अब एमालेको मेयरै निलम्बित मेयर छन्, ज्ञानबहादुर तामाङ 6 अरब खाने चाहिँ सांसदै छन्, उहाँहरूलाई चाहिँ सहकारी ठग नहुने। सहकारी ठगी प्रकरणमा 70% मैले चाहिँ वित्तीय विश्लेषण गरेर 40वटा सहकारीको वित्तीय विश्लेषणमा 89 अरब सहकारी ठगी प्रकरणमा 89 अरबमा 70% एमालेका केन्द्रीय नेताहरू सहभागी छन्, 30% कङ्ग्रेस छन्। सहकारी ठग को हो? सहकारी ठग कङ्ग्रेस हो, एमाले हो या रवि लामिछाने?
होइन, हिजो रघुजी पन्तले भनेको त सुन्नुभयो नि तपाईँले,
मैले फेरि रवि लामिछाने बचाउ गर्न खोजेँ होइन, बचाउ गर्न खोजेँ मैले सत्य बोल्नु परेन।
रघुजी पन्तले भनेको सुन्नुभयो नि संसदमा।
सत्य चाहिँ के हो भन्दा कम्पनी ऐन अन्तर्गत त उनलाई अनुसन्धान गर्न सकिन्छ। कम्पनी गोर्खा मिडिया नेटवर्क प्रणालीमा पुगेको 65 करोड पुँजी अपचलन छ, त्यो पुँजी अपचलन सुन्छ नि, 65 करोड पुँजी अपचलन गरेको छै छैन भनेर अनुसन्धान गर्न चाहिँ कम्पनी ऐन आकर्षित हुनसक्छ। कम्पनी ऐन अन्तर्गत उनी ठगी प्रकरणमा जोडिएका छन् भने जेल जान सक्छन्। अहिलेसम्म भएका जो अनुसन्धान सोधपुछ प्रक्रिया छन् त्यो गैर कानुनी छन् भन्ने विषयमा चाहिँ मैले सत्य बोल्नै पर्छ। धन्यवाद।
मानिलियो एउटा प्रश्न, मैले कुनै समय अलिकति पहिले चाहिँ एमाले र माओवादी बिच यो जनयुद्धलाई हिंसा भन्ने शब्दले चाहिँ एकदमै ठुलो टसल भयो, तपाईँहरू घम्सा घम्सी नै पर्यो। र हिजो मात्रै तपाईँको पूर्व सर्वोच्च कमान्डर रामबहादुर थापा बादलले त उहाँको सर्वोच्च कमान्डर, पूर्व सर्वोच्च कमान्डर नै हो, उहाँले चाहिँ हिजो के भन्नु भन्दाखेरि चाहिँ माओवादीको त्यो जनयुद्ध हिंसा नै हो भनेर एकदमै इङ्गित गरेर तपाईँहरूलाई ठुलो प्रहार नै हान्नुभयो।
ठिक छ,
के भन्नुहुन्छ?
होइन यस्तो छ, उहाँ तपाईँले भन्नुभयो हाम्रो पार्टीको पूर्व सर्वोच्च कमान्डर, हाम्रो पार्टीको सर्वोच्च कमान्डर चाहिँ कमरेड प्रचण्ड नै हो।
तेस्रो वरीयतामा उहाँ हुनुहुन्थ्यो,
उहाँ हाम्रो पार्टीको अब नेता हुनुहुन्थ्यो। हरेक व्यक्ति असल खराब हुनसक्छ, खराब असलमा बदलिन सक्छ। पछिल्लो समय उहाँ चाहिँ विभिन्न राजनीतिक प्रक्रियाबाट विचलित हुनुभयो। उहाँलाई अलिअलि चिन्ता पीडा पनि छ, किनकि कमरेड प्रचण्ड त सरकारकै पालामा उहाँको छोरो जेलमा हुनुहुन्छ, उहाँको म्याडम अहिले मान्यज्यू पनि हुनुहुन्छ, लगातार अख्तियारमा बयान दिइराख्नु भएको छ, भले पैसा बुन्दी बयान दिँदा पनि सुख पाइने, यहीँभित्रै सदनभित्रै आउने परिस्थिति पनि बनेको छ। त्यही कारण उहाँ कमसेकम माओवादी पार्टीप्रति, माओवादी पार्टी अध्यक्ष कमरेड प्रचण्डले लिएको सुशासन सन्देश सामने आएको मुद्दा उहाँकै कारणले जेल जानु परेको, उहाँकै कारणले आफूले खाएको भ्रष्टाचार जन्य गतिविधि बाहिर आएको कारणले गर्दा उत्तेजित भएको हुन सक्नुहुन्छ। त्यसको अर्थ के हो भने यसै हो भने माओवादी जनयुद्ध हिंसै हो भने हामीले जनयुद्ध भनेका छौँ, होइन सङ्गठित विद्रोह भनेका छौँ। हिंसै हो भने त्यो हिंसक गतिविधिमा बादल पनि संलग्न छन्, उनलाई पनि के गर्नु पर्यो, सरकारले पक्रेर जेल हाल्नु पर्यो।
बादललाई जेल हाल्नु पर्यो भन्ने माओवादीको माग हो।
होइन, हिंसक गतिविधिमा उनी संलग्न भएको उनले बोलिसकेपछि त हिंसक गतिमा संलग्न हुने पात्रलाई त के गर्नु पर्यो, नक्कली भुटान साँच प्रकरण त बचे। अब यो गतिविधिमा उनी संलग्न भएको छन्, जेल हाल्दा हुन्छ। हामीले जनयुद्ध भनेका छौँ, यो विद्रोह भनेका छौँ, हामीलाई त जेल हाल्नु परेन, उनलाई हालिदिनु पर्यो। धन्यवाद।
समितिबाट, कानुन न्याय मानव अधिकार समितिबाट सर्वसम्मतिले पास भएको प्रतिवेदन हो र यो आज राष्ट्रिय सभाबाट आएर यहाँ प्रतिनिधि सभामा चाहिँ पेश गर्नुपर्ने आज पेश पनि भयो। तर सरकारले, नेपाल सरकारले कार्य सम्पादन नियमावली परिवर्तन गरेको छ र त्यो परिवर्तित नियमावली हिजो जारी भयो। अनि जारी भएपछि त्यसमा केही विषयहरू, सामान्य विषयहरू, फरक विषयहरू केही पनि छैनन्। सामान्य विषयहरू त्यसमा परिवर्तन गर्ने, समेट्ने कुरा आएको छ। त्यसमा मैले पार्लियामेन्टमा पनि यो कुरा भने र माननीय सुशीला थिङले पनि त्यसलाई प्रस्तुत गर्नुभयो, प्रस्ताव गर्नुभयो कि यो चाहिँ मिलेको छैन, यसलाई मिलाउनुपर्छ भन्ने कुरा। यो जटिल विषय होइन। यो अब कार्य सम्पादन नियमावली सरकारले परिवर्तन गरेपछि कानुनहरू बाजिँदै जाँदा त फेरि अर्को अप्ठ्यारो हुन्छ, अर्को संशोधन ल्याउनु पर्ने परिस्थिति आउन सक्छ। र यस्तो पहिले पनि सरकारले नमिलेको विषयहरू अथवा मान्य सांसदजीहरूले उठाएको विषयहरू ग्रहण गर्ने गरेको छ सरकारले। अब यसमा कार्यव्यवस्थामा हुन्छ कि पोलिटिकल पार्टीको बिचमा सहमति गरेर अर्को बैठकमा यो सर्वसम्मतले पास गर्ने प्रयास छ। कार्य सम्पादन नियमावली अनुसार मिलाएर जाँदा नियम कानुनहरू ऐनहरू बाझिँदैनन्, यति मात्रै हो, त्यसै धेरै जटिल विषय होइन।
तर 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 प्रमुख प्रतिपक्षी दलका प्रमुख सचेतकले चाहिँ सरकारको बदनियत प्रष्ट रूपमा देखिएको छ भनेर भन्नुभयो। अरू कुराहरू आफ्ना कुराहरू छिराउनका निमित्त हो भन्नुभयो।
अब प्रतिपक्षले उठाएको विषय चाहिँ कुनै जटिल विषय भए त्यो कुरा आक्षेप लगाउँदा हुन्थ्यो। अब यो जटिल विषय पनि होइन। नेपाल सरकारको गठन आदेश अनुसार गर्ने, कार्य सम्पादन नियमावली अनुसार गर्ने, उहाँहरू भोलि गभर्मेन्टमा हुनुभयो भने त्यही अनुसार हुन्छ। विधेयक र सरकारको नियम कार्य सम्पादन नियमावली बाजिँदै गयो भने त्यसलाई भोलिदेखि त फेरि काम गर्न अप्ठ्यारो हुन्छ, त्यसलाई मिलाएर जाने कोसिस गरिएको हो। अब प्रतिपक्षले त भनिहाल्छ नि, भन्ने कुरा हो। उहाँले राम्रो कहिले भन्नुहुन्छ? जबसम्म प्रतिपक्षमा हुनुहुन्छ नराम्रो भन्नुहुन्छ, अनि जुन दिन प्रतिपक्षबाट हट्नुहुन्छ सत्तापक्षमा जानुहुन्छ, त्यसलाई उहाँले पनि त्यो कार्य सम्पादन नियमावली अनुसार मिलाउने कुराहरू त गर्नुहुन्छ नि उहाँले। यो जटिल विषय होइन, प्रतिपक्षसँग पनि सर्वसम्मति गरेर हामी अगाडि बढ्छौँ।
एउटा कुरा फरक प्रसङ्ग, एउटा यो अध्यादेशको विषयमा अलिकति कुरा गर्नु पर्दाखेरि अध्यादेश तपाईँहरूले किन ल्याउनु भयो भन्दाखेरि अध्यादेश एकदम छटपटी छ जनतामा, तत्काल सम्बोधन गर्नुपर्नेछ, केही आर्थिक ऐन नियमहरूमा केही जटिलताहरू छन् त्यसलाई फुकाउनु पर्नेछ र तीव्र विकासको गतिमा अगाडि बढ्नुपर्नेछ अनि सुशासनको दिशामा पनि हामी अगाडि बढ्नुपर्नेछ भन्ने तपाईँहरूको मुख्य तर्क थियो। अब अध्यादेशले आधा समय त पार गरिसक्यो, हेर्नुहोस् एक महिना पुग्न आँट्यो, केही चमत्कार भएको, केही भएको, त्यस्तो द्रुत गतिमा विकास भएको, सुशासनका दिशामा त्यस्तो भएको केही पनि देखिएको छैन।
त्यो यो देश जुन जसरी देशमा दुनियाँमा विश्वभरि आर्थिक मन्दीको अवस्था छ, जनतालाई केही अनुभूति हुनुपर्ने व्यवस्था सरकारले अध्यादेशबाट ल्याएको छ।
के चाहिँ भयो?
त्यसमा उद्योग व्यवसायको प्रवर्धनदेखि लिएर सुशासनको कुरा छ। कुनै पनि फाइल कुनै टेबलमा गएर महिनौ, 2 महिना, 4 महिना, 6 महिना अड्केर बसिरहन्थ्यो।
एक हप्ताभन्दा धेरै घुमाउन नपाउने भन्ने कुरो भइहाल्यो, तर भयो के भन्न खोजेँ मैले,
त्यस्ता विषयहरूमा 7 दिनभित्र त्यो निर्णय गर्नुपर्ने व्यवस्था गरेको छ। भूमि सम्बन्धी ऐन ल्याएको छ। अब यो भूमि आयोग गठन
त्यो सबै आयो, मैले
त्यो
भएको छ।
बुझेँ, भयो के भन्न
बुझ्यो,
त्यसलाई अनि सहकारीको समस्यालाई समाधान गर्न अध्यादेश ल्याएको छ।
खोजेँ के मान्छे परिणाम के भन्न खोजेँ मैले, परिणाम
यस्ता परिणाम एक दिनमा दुई दिनमा, परिणाम 1-2 दिनमा देखिने हो।
रिजल्ट के भयो भन्ने
होइन, यसले आयु नै छोटो लिएर आएको छ, 2 महिनाको आयु हो, आधा आयु
त्यसको परिणाम मेरो आयु
2 महिनामा त लेजिटिमेसी।
पार गरिसक्यो,
यो पार्लियामेन्टबाट पास हुन्छ, सर्वसम्मति गर्ने प्रयास भइरहेछ। सर्वसम्मति भएन भने अधिकतम सहमति गरेर यो पास हुन्छ। यसको आयु सानो छैन। यो जनतालाई सुशासन, जनतालाई सुशासनको अनुभूति गराउन यो 29वटा कानुनहरू संशोधन गर्ने जुन अध्यादेशमा व्यवस्था गरिएको छ, यी सबै अति आवश्यक विषयवस्तु हुन्।
60 दिनको आयु होइन, ठिक छ, त्यो
र योभन्दा पहिले जुन जुन प्राइम मिनिस्टर हुनुभयो, पटक पटक अध्यादेश आएको छ। सम्माननीय प्रचण्डजी, पुष्पकमल दाहालजी प्राइम मिनिस्टर हुँदा 80 र 81मै अध्यादेश, उहाँले अध्यादेश ल्याउँदा चाहिँ त्यो संविधान अनुकूल हुने र अरू गभर्मेन्टले अध्यादेश ल्याउँदा प्रतिकूल हुने।
छँदैछ। मैले मात्र परिणाम खोजेको, परिणाम मैले यो आधा आयु पुरा गरिसक्दा परिणाम खै भनेको मात्र हो क्या।
म तपाईँलाई सोध्छु, तपाईँले गर्ने रासलीला अनि अरूले गर्ने क्यारेक्टर ढिला, यस्तो पनि हुन्छ? धन्यवाद।